गुड मर्निङ मित्रहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। 6 बजेर कति 5 मिनट गयो है, 6 बजेर 5 मिनट गयो। नानी वासरुममा छ, नानीको आमा ब्रस गर्दैछिन् है त। र मित्र यो चाहिँ बाहिरको दृश्य है त, हेर्नुहोस् त घाम झुल्केको छन् कि। ल झनै अब 1 घन्टै छ भनौँ न, 1 घन्टा अलिक छैन, 50 मिनट जति चाहिँ घाम झुल्किनुलाई। आजको घाम भनेको 7:07 झुल्किन्छ है त। अझै झनै अब भर्खर त 6:10 हुँदैछ है, र टाइम छ क्या अझै पनि। And it's very dark, it looks lonely. अझै अँध्यारै छ कि, हुटी ट्याउहरू गर्नुहुन्छ कि हुटी ट्याउ। यो ल्याम्पसको बत्ती बलिरहेछ है, यो अब भरे उज्यालो भएपछि आफै निप्छ क्या यो। र मित्रहरू नि ऊ त्यो चाहिँ यो चाहिँ हो, यो छ नि यो शुक्र तारा जस्तो छ है त, शुक्र हो कि बृहस्पति हो। घाम आउँदैछ है ऊ त्यो घरको माथि त्यहाँनिर आइपुग्यो होइन। आज नि तपाईँको तुसारो परेछ हेर्नुहोस् न, यो पुरा तुसारो परेको छ देख्नुभयो। ए हो चरक चरक गर्दैछ कि, सबै तुसारो परेको छ देख्नुभयो, सब तुसारो परेको छ हो। कस्तो जाडो छ क्या आज, हेर्नुहोस् त। यहाँ झन् साह्रो सेतो छ कि हो, ए यहाँनिर हो पुरा तुसारो परेको छ कि। जे होस् जाडो चाहिँ हँदैछ कि। हिजो निकै थियो, आज त झन् साह्रो बढ्यो कि, हिजोभन्दा साह्रो छ आज त। नानी स्कुल है, पुनः पनि आफ्नै काममा गएकी छिन्, म घरमा छु कि, बाहिर म चाहिँ घरमा छु, म चाहिँ किचनमा काम गर्दैछु। यो बिन भरिएछ कि हेर्नुहोस् त, केराको छिल्का, यो नानीको यो पेप्सीको यो खोल के केले भरिएको छ क्या बिन हो। अब यसलाई चाहिँ तपाईँको निकालेर होइन, यसो गरेर निकाल्ने हो, यसरी निकालेर टक्कै पक्का पार्ने हो। यसको मुख बाँध्नुपर्छ है, मुख बाँध्नुपर्छ। अनि यसमा नयाँ प्लास्टिक यसरी लाउने हो है। कमा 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 ल यसरी लगाउने हो। ल लगाइसक्यो है। अब यसो नयाँ लाउँदा हुन्छ होइन। यो यहाँ राख्ने हो फ्रिजको चेपमा, फ्रिजरभित्रको चेपमा है। यो मैले बाँधिसकेको छु, अब यसलाई चाहिँ बाहिर लाने हो, गार्बेजमा लाउनु पर्दछ। अरू प्लास्टिक अलरेडी छन् है, ठ्याक्कै लायो। बिहिबारको दिन चाहिँ लान्छ यो है त। ल मित्रहरू दामी घाम लाग्यो अहिले पनि, आज पनि है। अघि बिहान तुसारो देखाएको थिएँ मैले है, तुसारो सुक्यो, अहिले घाम लाग्यो। यहीँ छ्यापै तुसारो थियो क्या बिहान, अहिले घाम लाग्यो भनौँ न सुकेर। Thank you so much dear sun है। ल पुनमले आज ठुलो काम गरिन्। यहाँनिर यो बारी थोरै बारी छैन हेर्नुहोस् है। यहाँनिर साग लाउनु पर्ने छ क्या, रायो साग पोहोर पनि लगाएको थियो, यस पनि रायो साग लाउनु पर्ने। यो सानो हल्का यो लुम्सो, मान्छेले हुन त फुल रोप्छन्, तर हामी चाहिँ अब साग लगायो भने चाहिँ साग लगाउने हाम्रो चाहिँ विचार भनौँ न। त्यो चाहिँ सब्जी लाउने गरेको छ, त्यहाँ चाहिँ त्यो क्यानाली रोपेको छ है त। मित्र मैले अलिकति सब्जी लिएर आएँ, यो कोपी है, यसमा चाहिँ तपाईँको अस्ति ल्याएको ब्रोकोली छ, यो चाहिँ अहिले नपकाउने कि। यो कोपी मलाई कोपीको यो साह्रो मनपर्छ कि, यो हल्का खाएको छ है। यिनीहरू यो मतलब छिलेर फ्याँकेर बनाउँदा हुन्छ। हेर्नुहोस् त, यिनीहरू बनाउने हो है। मुला अलरेडी मैले लङ लङ पिस बनाएर आएको छु। यहाँ अलिकति दुईवटा बैगुन छ, अनि यो काँचो केरा, मलाई काँचो केराको सब्जी साह्रो मनपर्छ है, काँचो केरा लिएर आएको छ। अनि यो अलिकति बेन्दासी है त, बेन्दासी माने टमाटर है। अनि यसमा काँक्रा छ अलिकति। र पहिले चाहिँ यसको सब्जी बनाउनु पर्ला, यो बनाउँदैछु है त। यहाँ साग पनि छ अलिकति है, पुनमलाई साग मनपर्छ भनेर चाहिँ साग खाने भनेर नि साग पनि लिएर आएको छु है त। खाना चाहिँ अलरेडी यहाँ पाकिसकेको छ है। ए यो तपाईँको के अरे सेला राइस भन्छ, सेला भनेको चाहिँ उसिना भनौँ न, उसिना चामल, बगडा भनौँ न। यो हरियो सब्जीहरू गल्ने गरी पकाउँदिनँ के अब। तर के हुन्छ भने जस्तै यो अलिक चाम्रो छ, यसलाई अलिक पाक्न टाइम लाग्छ कि, हल्का पाक्न टाइम लाग्छ। यो फुलकोपीको डन्ठी है, मलाई साह्रै मनपर्छ, यहाँले पनि नफ्याँक्नु होला फुलकोपीको डन्ठी। र यहाँ तल मुला छ, यो दुईवटालाई पाक्न लगभग एउटै टाइम लाग्छ है त, एउटै यो। तर त्योभन्दा छिटो यो पाक्छ कि फेरि फुलकोपी, त्योभन्दा छिटो यो पाक्छ। यो मैले आधा केलाइसकेको छु, एउटा दुईवटा गाँठो यहाँ छ, अब यो पनि केलाउँछु। र यो चाहिँ तपाईँको योभन्दा अलिक छिटो पाक्ने हुन्छ। त्यही भएर म के गर्छु भने फर्स्ट यसलाई हल्का पकाउने हो, मरमसला लगाएर पकाउने हो। अनि हल्का मतलब यो तातियोपछि चाहिँ हल्का बाफियो जस्तो भएपछि त्यहाँदेखि यो लाउने हो कि। यो लाएर त्यसो गर्दा चाहिँ अनि यो आधा उधी पाकिसक्दा यो झनै झनै 75% पाके आउँछ है, 100% पाके फ्यात्तै चाहिँ पाएको हुँदैन। त्यसो भए चाहिँ ठक्कै अनि निकाल्ने हो क्या त्यहाँदेखि चाहिँ। अनि छेउमा दाल राखेर।
अचार राखेर चाहिँ कुप्लुङ कुप्लुङ है त। यो अकबरे पनि फल्दैछ है त, हल्का हल्का फल्न थालेछ, यो फलहरू लाग्दैछ खोर्सानी है, यता पनि होइन। यहाँ चाहिँ पाकेछ कि पुरै पाकेछ, यता पनि पुरै पाकेछ हो। ए तर यो खोर्सानी हाम्रो घरमा कसैले खाँदैन कि, यो पिरो हुँदैन कि खोर्सानी। तपाईँको जस्तो यो छ नि त होइन, यहाँनिर पिरो हुन्छ कि अलिकति यो खोर्सानीको यो भेट्नु छेउमा पिरो हुन्छ है, यसको पनि यहाँ पिरो हुन्छ, यो उता यता उँधो हुँदैन। यो चाहिँ सब्जी खाने खोर्सानी हो कि, त्यही भएर पिरो हुँदैन। तर रोप्नु चाहिँ रोपिहाल्यो, खानु चाहिँ कसैले खाँदैन। यो पनि निकै पिरो हुन्छ यो पनि खोर्सानी, तर निकै पाक्नुपर्छ, छिपिनुपर्छ, अनि मात्रै पिरो हुन्छ। अनि यहाँ अर्को डल्ले छ यहाँनिर है, यो चाहिँ निकै मजाले फल्दैछ हेर्नुहोस् न। तर यहाँको जाडोले अलिकति प्रभाव पार्छ कि जस्तो लाग्छ कि मलाई। जाडो लाग्ने बेलामा फल्छ, तर जाडो कसिएपछि यो पनि मसिनो त्यत्रो जत्रोको त्यत्रो रहन्छ कि, यसको त्यो बढ्ने क्रम चाहिँ ठ्याक्कै स्टप हुन्छ, त्यस्तो छ कि। आजको लागि टिपिहालेको छ, यहाँ हेर्नु चाहिँ आएको थिएँ। यो पनि अकबरै नै हो, यो पनि फल्दैछ कि। ल मित्रहरू, अहिले साँझ पर्न पर्न लाग्दाखेरि चाहिँ म मेरो ब्लग, आजको ब्लग एडिट गर्नु बसेको छु है त। म प्रिमियर प्रोमा मेरो ब्लग एडिट गर्छु है, डेस्कटपमा। आजको ब्लग हेर्नु न है हो, तपाईँलाई देखाउनको लागि यो ब्लग एडिट गर्दैछु है मित्रहरू। अहिले साँझ पऱ्यो, हामीले खानाहरू पनि खाइसक्यौँ, दिउँसो बनाएको खानाहरू है त। र अब चाहिँ आजलाई बिदा भन्नु पऱ्यो है त, यो ब्लग एडिट गरिसकेर लाउनु पऱ्यो होइन। हवस् त, आजलाई यति नै, अर्को ब्लगमा हाम्रो भेट अवश्य हुनेछ है त। तबसम्मलाई बाई।